Hello everyone, thank you so much for watching my video. आजको लेसनमा चाहिँ हामी अपवर्कको जुन पनि जबमा तपाईँहरूले प्रपोजल पठाउनुहुन्छ, सबमिट गर्नुहुन्छ, त्यसमा चाहिँ सर्टेन टिप्सहरू, 5 टिप्स चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, जुन चाहिँ म रेगुलरली युज गरिरहेको हुन्छु। So let's start with the first one. So first one भनेको चाहिँ तपाईँको के छ भने, let me just click on here. So पहिलो भनेको चाहिँ टिप्स तपाईँको प्रपोजल लेख्दाखेरि चाहिँ normally short and sweet proposal लेख्नु पऱ्यो है। सो नर्मली क्लाइन्ट्सहरूले म एज अ अपवर्कमा क्लाइन्ट छु होइन। सो बेसिकली म एउटा IT कम्पनीमा काम पनि गर्छु र अपवर्कबाट हामीले स्टाफहरूलाई हायर पनि गर्छौँ। सो बेसिकली हामीले चाहिँ यदि एकदमै लेन्दी प्रपोजल, अन्नेसेसरी कुराहरू राखेर चाहिँ हामीले प्रपोजलहरू लेखेको छ भने चाहिँ त्यो पढिरहनलाई चाहिँ, किनभने कसैले पनि त्यो लेन्दी प्रपोजल चाहिँ पढ्दैन होइन, किनभने तपाईँसँग चाहिँ हुन्छ नि 20, 50, 20देखि लिएर 30, 40सम्म प्रपोजल्सहरू आइरहेको हुन्छ। सो नर्मली हामीले चाहिँ सरसर्ती स्क्यान गर्छौँ, उनीहरूको एउटा भनौँ न जब टाइटल कस्तो छ, त्यस पछाडि उहाँहरूको भनौँ न त्यो प्रोफाइलको डिस्क्रिप्सन्स अलिकति स्क्यान हुन्छ। त्यसपछि प्रपोजलमा चाहिँ मेजर मेजर पोइन्ट्सहरू चाहिँ के हो त, उसको एक्सपिरियन्स चाहिँ हामीले रिक्वायरमेन्टमा राखेको जुन पनि स्किल्सहरू छ त्यो छ कि छैन, उसको एक्सपिरियन्स के छ, अनि उसको सक्सेस रेट्सहरू के छ, त्यो हामीले अलिकति स्क्यान गर्छौँ। भनेपछि चाहिँ नर्मली स्ट्रक्चरली हेर्दाखेरि चाहिँ हामीले यो हेर्छौँ कि त्यो फ्रिलान्सरले चाहिँ प्रपरली जबको रिक्वायरमेन्टलाई बुझेको छ कि छैन, त्यसपछि उसको एक्सपिरियन्स, एजुकेसन के हो र पुरानो प्रोजेक्टहरू चाहिँ हाम्रोसँग रिलेटेड छ कि छैन भनेर हामीले त्यो मेनली चाहिँ चेक गरिरहेको हुन्छ है। So the other thing is, I mean, proposal लेख्दाखेरि अलिकति ग्रामेटिकल थिङहरू अलिकति हेरेर चाहिँ राम्रोसँग लेख्यो भने चाहिँ प्रोफेसनल हुने गर्दछ। सो त्यति धेरै प्रपोजल एकदमै लेन्दी पर्सनल कुराहरू यताउति लेन्दी प्रपोजल लेखिरहनु चाहिँ जरुरी छैन। सो सेकेन्ड नम्बरमा मेरो छ ग्र्याब क्लाइन्ट्स एटेन्सन भन्ने छ है। सो नर्मली के हुन्छ भने हाम्रो अपवर्कमा जब पोस्ट गरिसके पछाडि क्लाइन्ट्सलाई त मल्टिपल फ्रिल्यान्सर्सहरूले चाहिँ जब अप्लाई गरिरहेको हुन्छ। सो भनौँ न 20-30वटा क्लाइन्ट, सरी 20-30वटा प्रपोजल्स आएको छ भने हामीले कुन चाहिँ प्रपोजललाई चाहिँ पहिला हेर्ने या कुन चाहिँ प्रपोजल चाहिँ हाम्रो लागि चाहिँ इम्प्रेसिभ छ भनेर एज अ क्लाइन्टको साइडबाट हामीले हेर्ने हो भने चाहिँ जस्तो कसरी चाहिँ क्लाइन्ट्सको हुन्छ नि एटेन्सन ग्र्याब गर्ने भन्दाखेरि, जस्तो तपाईँले चाहिँ त्यो क्लाइन्ट्सको पुरानो जबहरूको फिडब्याक छ या त्यो जब डिस्क्रिप्सनमा चाहिँ त्यो क्लाइन्ट्सको नेम छ या अरू कुनै फ्रिलान्सर्सले चाहिँ फिडब्याकमा चाहिँ उसको नेम हालेर चाहिँ "Thank you so much for your work" something यस्तो भनेर केही राखेको छ भने चाहिँ हामीले ग्रिटिङ गर्दाखेरि चाहिँ उसको पर्सनल नेमलाई यो गऱ्यो भने चाहिँ के हुन्छ भने हाम्रो I directly, जस्तो कसैले मेरो नाम त्यहाँ मेन्सन गरिरहेछ भने मेरो आँखा त्यहाँ जान्छ नि त होइन। हाई रित भन्यो भने चाहिँ मेरो नाम चाहिँ रित श्रेष्ठ हो। सो बेसिकली कसैले चाहिँ कुनै फ्रिलेन्सरले चाहिँ मेरो नामलाई त्यहाँ कल गरेर चाहिँ प्रपोजल लेखिरहेको छ भने अभियसली एकचोटि मेरो त्यो एटेन्सन चाहिँ त्यहाँ जाने गर्दछ। सो त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट मैले चाहिँ तपाईँको प्रपोजल चाहिँ हेरेँ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ क्लाइन्टलाई पनि लाग्न सक्छ कि वा यसले त यति मतलब रेगुलर प्रपोजल मात्रै यहाँ पठाइरहेको छैन कि उसले मेरो प्रोफाइलको बारेमा या मेरो जबको बारेमा चाहिँ अलिकति रिसर्च गरेर इभन मेरो पर्सनल इन्फर्मेसनसम्म फाइन्ड आउट गरेर चाहिँ मलाई प्रपोजल पठाएको छ भनेपछि उसले एटलिस्ट एकचोटि उसको सरस्वती प्रपोजल चाहिँ रिड गर्ने चान्सेस चाहिँ बढी हुन्छ। So grab the client's attention है। सो थर्ड नम्बरमा give your sample example of your past project भनिरहेको छु है मैले। यसमा चाहिँ के हुन्छ भने तपाईँले प्रपोजल लेख्दाखेरि चाहिँ सकेसम्म चाहिँ जुन जबमा जे रिक्वायरमेन्ट छ त्योसँग रिलेटेड यदि तपाईँले प्रिभियसली कुनै काम गर्नुभएको छ भने चाहिँ त्यो इक्जाम्पल चाहिँ तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। भन्नुको मतलब मैले चाहिँ पास्ट एउटा क्लाइन्टसँग चाहिँ यो प्रोजेक्ट ह्यान्डल गरेको थिएँ जसमा चाहिँ एक्ज्याक्टली तिम्रो जुन रिक्वायरमेन्ट छ त्यो टाइपको चाहिँ मैले काम गरेको थिएँ र त्यसको चाहिँ स्याम्पल यस्तो यस्तो छ भनेर चाहिँ म अहिले तल तपाईँलाई अर्को टिप छ जसमा चाहिँ मैले स्याम्पल फाइल्स अपलोड गर्न पनि भनिरहेको छु है फिफ्थ नम्बरमा चाहिँ। So let's see other one. So basically try to include all your examples or portfolio or your experience in this one है। सो फोर्थ नम्बरमा छ ask questions about the project. So this is very important. So sometimes के हुन्छ भने मेरो फिल्ड चाहिँ अकाउन्टिङ एन्ड फाइनेन्सको, जुन रेगुलरली मैले चाहिँ अकाउन्टिङको काम गर्ने भएको भएर मसँग पाँच सातवटा यस्तो यस्तो क्वेसन्सहरू छ जुन चाहिँ एक्ज्याक्टली मेरो फिल्डसँग रिलेटेड छ होइन। जस्तै तपाईँसँग कतिवटा ब्याङ्क अकाउन्ट छ, तपाईँको नर्मली एक महिनामा कतिवटा जति ट्रान्जेक्सन्स हुन्छ, सो that मलाई चाहिँ नम्बर अफ आवर्स क्यालकुलेट गर्न सजिलो होस् या कति आवर्स एस्टिमेसन चाहिँ कति, भनौँ न मलाई एउटा प्रोजेक्टको फिजको बारेमा या टाइमिङको बारेमा चाहिँ मलाई अलिकति एस्टिमेसन गर्न सजिलो होस् भन्ने छ भने मैले त्यो क्वेसन्स गरेँ भने चाहिँ ह्युमन माइन्डमा के हुन्छ भने तपाईँले कुनै क्वेसन्स चाहिँ हेर्नुभयो भने इभन दो तपाईँलाई भनौँ न क्लाइन्टलाई चाहिँ रिप्लाई गर्न मन छैन, हायर गर्न मन छैन भने नि त्यो क्वेसन सोधेको छ भने एटलिस्ट मैले कसैलाई चाहिँ एज अ भनौँ न फ्रिलान्सर खोजिरहेको छु भने त मैले त उसको क्वेसन त आन्सर गर्नु पऱ्यो नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो कन्भर्सेसन स्टार्ट हुन्छ क्या, कि एटलिस्ट तपाईँको रेस्पोन्सै नआउनुभन्दा रेस्पोन्स आइसकेपछि उसले क्वेसन्सको चाहिँ एन्सर दियो भने त्यसपछि हामीले अर्को कुराहरू चाहिँ स्टार्ट गर्न सक्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ नर्मली धेरैवटा क्वेसन्स पनि हाल्नु भएन, होइन? सो तिन चारवटा एकदमै पर्टिकुलर क्वेसन्स है, जुन जुन जब चाहिँ स्पेसिफिक फिल्ड अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू हुनसक्छ। जस्तो तपाईँको अकाउन्टिङमा मैले भनिहालेँ, होइन, तपाईँलाई कतिवटा ट्रान्जेक्सन छ, तपाईँको बिजनेस टाइप्स के हो, क्रेडिट कार्ड कतिवटा छ, ब्याङ्क अकाउन्ट कतिवटा छ, सो that मलाई चाहिँ एस्टिमेसन गर्न सजिलो होस् भन्ने हिसाबले त्यो एउटा पार्ट भयो। अब अरू सेक्टरमा पनि हुनसक्छ तपाईँको चाहिँ, अब भनौँ न तपाईँले आइटीसँग गर्नुभएको छ भने IT related कुनै सर्टेन क्वेसन्सहरू होला, होइन? सो तिनीहरूलाई चाहिँ तपाईँले इन्क्लुड गर्नुभयो भने चाहिँ तपाईँको रेस्पोन्स आउने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ। And the last and the final one is include any example files है। मेरो जब मैले 2014मा जब मैले फर्स्ट जब ल्यान्ड गरेको थिएँ, त्यसमा चाहिँ कुनै एउटा पर्सनको चाहिँ प्रफिट एन्ड लस क्यालकुलेसन गर्नुपर्ने थियो। So profit and loss calculations गर्दाखेरि चाहिँ त्यो प्रपोजल पठाउँदाखेरि चाहिँ मैले आफ्नो एक्सपिरियन्स यताउति सबै त हालेँ, होइन, त्यो that was my first job। अनि मैले एउटा एक्सेलको फाइल पनि इन्क्लुड गरेँ कि मैले चाहिँ नर्मली क्यालकुलेसन गर्दाखेरि चाहिँ यस्तो यस्तो टाइपले चाहिँ मेरो फर्मेट यस्तो हुन्छ, जसमा चाहिँ रेभेन्यू यसरी आउँछ, एक्सपेन्सेस यसरी आउँछ र नेट प्रफिट चाहिँ म यसरी क्यालकुलेसन गर्छु भनेर मैले उसलाई चाहिँ रिप्लाई गरेँ। मलाई लाग्छ त्यही एउटा कुराले गर्दाखेरि नै I think त्यो पर्सनले चाहिँ मलाई रिप्लाई गरेर त्यो मैले फर्स्ट जब चाहिँ ल्यान्ड गरेको थिएँ। किनभने नर्मली मान्छेहरूले चाहिँ ऱ्यान्डमली प्रपोजल हालिरहेको हुन्छ। अब त्यहाँ के देखियो भने मैले एज अ भनौँ न एउटा फ्रिलान्सर चाहिँ मैले सिरियसली एउटा इक्जाम्पल बनाएर चाहिँ उसको एउटा सिनारियोलाई चाहिँ समेटेर मैले 5-10 मिनट स्पेन्ड गर्नुको मतलब उसलाई लाग्छ कि यो पर्सन चाहिँ सिरियस छ, यसले चाहिँ गर्न सक्छ भन्ने हिसाबले चाहिँ उसले हामीलाई जब चाहिँ दिन सक्छ। सो यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्रिक्सहरू हामीले युज गरेर चाहिँ जबहरूलाई अप्लाई गर्न सक्छौँ। सो होपफुली तपाईँले चाहिँ different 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 scenario अलिकति युनिक तरिकाले या क्लाइन्टको एटेन्सन ग्र्याब गर्ने सक्ने हिसाबले प्रपोजल पठाउनु भयो भने चाहिँ obviously if you are looking for your first job, you will be 100% successful। Just don't give up है। सो नर्मली तपाईँले चाहिँ आज 10वटा भनौँ न दुई तिनवटा प्रपोजल पठाउनु भयो, कुनै रिप्लाई आएन, तर तपाईँलाई लाग्छ कि यो भन्ने कुरा त यस्तो काम त हुने रहन्छ या कसैले पनि रिप्लाई गर्दैन भनेर तपाईँले गिभ अप दिनुभयो भने चाहिँ जुन दिन तपाईँले छोड्नुभयो त्यस पछाडि त तपाईँले ट्राई नै नगरेपछि त कुनै सक्सेसको कुरा नै हुँदैन, होइन? सो त्यसले गर्दाखेरि चाहिँ अलवेज सबमिट the proposal, राम्रोसँग रिड गरेर, तपाईँको रिक्वायरमेन्ट्सलाई रिड गरेर, अनि यदि तपाईँलाई कन्फिडेन्स छ कि यो जब चाहिँ मबाट हुन्छ भनेपछि मात्रै तपाईँले प्रपोजल गर्नु, सो that तपाईँको त्यो कनेक्ट्सहरू चाहिँ वेस्टेज नजाओस्। Hopefully this is helpful to you है। तपाईँलाई केही क्वेसन छ या तपाईँलाई कुनै प्रपोजल रिलेटेड यदि कुनै कन्फ्युजन छ या कुनै गाइडेन्सको जरुरत छ भने just let me know, कमेन्टमा कमेन्ट गर्नु होला। And thank you so much for watching my video। The last thing, I got 1,000 subscribers recently, so thank you so much for subscribing my channel। यदि तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने जस्ट सब्सक्राइब गर्नु होला एन्ड बेल आइकनमा चाहिँ तपाईँले नोटिफिकेसनको लागि पनि इनेबल गरिदिनु होला, सो that मैले जब भिडियो अपलोड गर्छु you will be able to get the notification ASAP। Thank you so much. See you. Bye.